महामहिम सी चिनफिङ तथा चिनिया प्रतिनिधिमण्डलका विशिष्ट सदस्यहरूलाई यस राजकीय भोजमा न्यानो स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ।
我很高兴能够在此欢迎友好邻邦中华人民共和国主席习近平阁下和中方代表团所有成员出席欢迎晚宴。
यो एउटा सुखद संयोग नै हो। महामहिम राष्ट्रपतिज्यूको राजकीय भ्रमण जनवादी गणतन्त्र चीन स्थापनाको 70औँ वर्षगाँठको शुभ अवसरमा भइरहेको छ।
主席阁下此次访尼正值中华人民共和国成立70周年。
यस अवसरमा म महामहिम राष्ट्रपतिज्यू र चिनिया प्रतिनिधिमण्डलका सम्पूर्ण सदस्यहरू एवं सबै चिनिया मित्रहरूलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु।
我愿向主席阁下、中方代表团及所有中国朋友致以最热烈的祝贺和最诚挚的祝愿。
साथै शताब्दीका दुई महान लक्ष्य प्राप्त गर्न मित्र राष्ट्र चीनलाई पूर्ण सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
祝愿中国人民顺利实现两个一百年奋斗目标。
महामहिमको सक्षम नेतृत्वमा चीनले युगान्तकारी पहलहरू अघि सारेको छ। प्रगतिशील सुधार योजना, भ्रष्टाचार विरोधी अभियान तथा सुशासनको प्रभावकारी कार्यान्वयन महामहिमको राष्ट्रिय पुनर्जागरण सहितको चिनिया सपनाको महत्त्वपूर्ण आयामहरू हुन्।
在主席阁下的英明领导下，中国取得了历史性的发展成就。主席阁下提出中华民族伟大复兴的中国梦，涵盖推进改革开放、坚持反腐斗争、完善国家治理等内容。
विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवादमा सी चिनफिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ।
目前，世界上已有超过150个国家和国际组织参与“一带一路”倡议。习近平新时代中国特色社会主义思想已经成为引领中国发展的重要指导思想。
चीनको विकासमा चिनिया नेताको सक्षम र दूरदर्शी नेतृत्व एवं परिश्रमी चिनिया जनताको साथ महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लागेको छ।
我们认为，领导人的远见卓识和全体人民的辛勤劳动，共同铸就了中国今天的辉煌。
महामहिमज्यू, गत अप्रिलमा मैले गरेको चीनको राजकीय भ्रमणको सम्झना मलाई ताजै छ। महामहिमको सुन्दर गृहनगर तथा रेशम मार्गको उद्गम स्थल सियान सहरबाट सुरु भएको मेरो भ्रमण अवधिभरि म प्रति दर्शाइएको न्यानो स्वागत र आतिथ्यका लागि म कृतज्ञ छु।
阁下，今年4月份我对华进行了国事访问，至今仍记忆犹新。期间，我首先到访了主席阁下的家乡、丝绸之路的起点西安市，衷心感谢中方给予我的热情欢迎和友好接待。
उक्त भ्रमणका अवसरमा महामहिमसँग भएको भेटवार्ताबाट नेपाल चीन सम्बन्धलाई थप ऊर्जा प्रदान गर्न मद्दत पुगेको मैले विश्वास लिएको छु। भ्रमणका अवसरमा हस्ताक्षर भएका महत्त्वपूर्ण दस्तावेजमध्ये पारवहन तथा यातायात सम्झौताको प्रोटोकलले चीनका 3वटा भूबन्दरगाह तथा 4वटा सामुद्रिक बन्दरगाहसम्म नेपालको पहुँच स्थापित गरेको छ।
我同主席阁下的会谈会见为尼中关系发展注入了新的动力。期间，双方还签署了一系列重要合作文件，包括过境运输协定后续议定书。根据该议定书，尼方可以使用中方的3个陆港和4个海港。
अन्तर्राष्ट्रिय सहयोगका लागि दोस्रो बेल्ट एन्ड रोड फोरममा मेरो सहभागिता तथा सम्बोधनले नेपालको विकासको आकांक्षालाई मुखरित गर्न मद्दत पुगेको मैले ठानेको छु।
访华期间，我还出席了第2届“一带一路”国际合作高峰论坛，就尼泊尔发展等议题发表讲话。
उक्त फोरमको लिडर्स राउन्ड टेबलको समापनमा जारी भएको संयुक्त विज्ञप्तिमा नेपाल चीन हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्जाल तथा नेपाल चीन सीमापार रेलमार्ग समावेश भएका छन्। यसबाट भूपरिवेष्टित नेपालका लागि चीनसँगको कनेक्टिभिटी सञ्जाल विस्तारमा ठूलो मद्दत पुग्नेछ।
圆桌峰会联合公报中提及了尼中构建跨喜马拉雅立体互联互通网络，建设尼中跨境铁路。相信这些合作将大大加强内陆国家尼泊尔同中国的互联互通。
यस सन्दर्भमा म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सन् 2016 र 2018मा सम्पन्न चीनको भ्रमणले द्विपक्षीय सम्बन्धलाई नयाँ दिशा दिन पुर्याएको योगदानको स्मरण गर्न चाहन्छु।
我愉快地忆及尼泊尔总理奥利于2016年和2018年两次访华，他的访问对引领尼中关系发展做出了贡献。
महामहिमज्यू, नेपाल र जनवादी गणतन्त्र चीन हिमाल तथा नदीहरूद्वारा जोडिएका छन्। हामीबीच सदियौंदेखि सामाजिक सांस्कृतिक सम्पर्क रहिआएको छ।
阁下，尼中山水相连，世代友好。
चिनिया भिक्षु फासियान र हुयानसाङ तथा नेपाली भिक्षु बुद्धभद्र, राजकुमारी भृकुटी र कलाकार अरनिकोले जनस्तरको सम्बन्ध एवं दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई समृद्ध बनाउन ठूलो योगदान दिएका छन्।
中国高僧法显、玄奘、尼泊尔高僧佛陀跋陀罗以及尺尊公主、工艺家阿尼哥等人，为两国人员往来做出重要贡献。
पारस्परिक विश्वास, सम्मान र हितमा आधारित हाम्रो सम्बन्ध घनिष्ठ, मजबुत तथा समस्यारहित छ।
尼中两国始终相互信任、相互尊重、互利合作，两国关系不存在任何问题，只有亲密友好。
हाम्रो सम्बन्ध सागर जस्तै गहिरो र सगरमाथा जस्तै उच्च छ।
尼中友谊像海一样深，像珠穆朗玛峰一样高。
पञ्चशीलमा आधारित हामीबीचको न्यानो सम्बन्धलाई थप उचाइमा लैजाने प्रशस्त सम्भावनाहरू छन्।
和平共处五项原则已经成为两国关系的基石，相信未来尼中友好前景将更加广阔。
महामहिमज्यू, नेपालको लुम्बिनी गौतम बुद्धको जन्मस्थल मात्र नभएर बौद्ध दर्शनको उद्गम स्थल पनि हो। बुद्धका शाश्वत उपदेशहरूले मानव जातिलाई शान्ति, सहिष्णुता र सहअस्तित्वको मार्गदर्शन गरिरहेका छन्।
阁下，尼泊尔的蓝毗尼是佛祖的诞生地，也是佛教的发源地。佛教主张人类要和平、共生和包容。
यसर्थ लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउने हाम्रो प्रयासमा मित्र राष्ट्र चीनको महत्त्वपूर्ण सहयोगको अपेक्षा गरेका छौँ।
尼方希望将蓝毗尼打造成世界和平中心，希望得到友好邻邦中国的大力支持。
चीनले सदैव नेपालको सार्वभौमसत्ता र राजनीतिक स्वतन्त्रताको सम्मान गर्नुका साथै नेपाली जनताले छनौट गरेको विकासको पथलाई समर्थन गर्दै आएको छ।
感谢中方始终坚定支持和尊重尼泊尔的主权独立、政治自由和人民自主选择的发展道路。
नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध छ।
尼泊尔坚定奉行一个中国政策，
नेपाली भूमि चीनको हित विरुद्ध हुने कुनै पनि प्रकारका गतिविधिहरूका लागि प्रयोग हुन नदिने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा उतार्न हामीले सबै प्रकारका ठोस उपायहरू अवलम्बन गर्दै आएका छौँ।
绝不允许任何势力利用尼泊尔领土从事任何反华活动。一直以来，尼方也都采取一切措施落实这一立场。
सीमा वारपार कनेक्टिभिटीका लागि पूर्वाधारमा सुधार गर्नुपर्ने कुरामा हामीले जोड दिँदै आएका छौँ।
尼方高度重视改善基础设施，推动跨境互联互通建设。
नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्गले जोडिएको हेर्न चाहेका छन्।
尼泊尔人民非常期待铁路能从吉隆修到加德满都和蓝毗尼。
रेलवेको क्षेत्रमा चीनले हासिल गरेको अत्याधुनिक प्रविधि र चीनसँग उपलब्ध स्रोत र साधनको परिप्रेक्ष्यमा नेपालीहरूको यो चाहना छिट्टै पूरा हुनेछ भन्ने हाम्रो विश्वास छ।
相信在中方先进技术和资源的支持下，这一梦想将会尽快实现。
महामहिमज्यू, महामहिमसँग यसअघि भएको छलफलबाट अभिप्रेरित हुँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्नका लागि मित्र राष्ट्र चीनसँगको सहकार्यलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ।
阁下，刚刚同您的会见中，我们提到，中方将为尼实现繁荣尼泊尔、幸福尼泊尔人的发展愿景提供支持和帮助，尼方对此高度重视。
हामीले जति सक्दो चाँडो अति कम विकसित मुलुकबाट स्तर उन्नति हुँदै सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकका रूपमा परिणत हुने उद्देश्य राखेका छौँ। यस उद्देश्य प्राप्तिका लागि हाम्रो आन्तरिक स्रोत साधन पर्याप्त नहुने हुँदा हामीलाई वैदेशिक लगानीको खाँचो छ।
尼泊尔希望尽早从最不发达国家行列中毕业，到2030年发展成为中等收入国家。但是尼国内资源有限，需要大力吸引外国投资。
हामी चिनिया लगानीकर्ताहरूलाई उत्पादनशील क्षेत्र, पूर्वाधार तथा जलस्रोत विकास लगायतका सामाजिक क्षेत्रमा लगानी गर्न आह्वान गर्दछौँ।
我们欢迎中国企业来尼投资制造业、基础设施建设和水电等领域。
सरकारले लगानीको पूर्ण सुरक्षा गर्नेछ।
尼政府会确保中国企业在尼投资安全。
भूकम्प पश्चातको पुनर्निर्माणमा चीनले पुर्याएको उदार सहयोगको हामी उच्च प्रशंसा गर्दछौँ।
尼方衷心感谢中方对尼灾后重建的大力支持和援助。
यसैगरी नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न चीन सरकारको सहयोगको अपेक्षा गरेका छौँ।
希望中方继续支持尼2020年尼泊尔旅游年取得成功。
जलवायु परिवर्तनका कारण हाम्रो पर्वतीय पर्यावरण र अर्थतन्त्र संवेदनशील बनेको छ। तसर्थ पर्वतीय पर्यावरण संरक्षण गर्दै अर्थतन्त्रलाई बलियो बनाउन अन्तर्राष्ट्रिय प्रयास केन्द्रित गर्ने उद्देश्यले आगामी वर्ष अप्रिल महिनामा काठमाडौँमा सगरमाथा संवादको आयोजना गर्ने तयारी गरिरहेका छौँ। सो कार्यक्रममा चीन सरकारको उच्च तहबाट प्रतिनिधित्व हुने अपेक्षा गरेका छौँ।
受气候变化影响，尼泊尔生态环境和经济状况比较脆弱。为团结国际社会力量保护生态环境，为经济发展提供坚实基础，尼方计划明年4月在加德满都举办萨加马塔对话会，期待中方高级别代表前来参会。
महामहिमज्यू, शान्ति, स्थायित्व र विकासका लागि बहुपक्षीय एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र चीन सँगै उभिँदै आएका छन्। साझा चासोका क्षेत्रीय सवालहरूमा हाम्रो सहकार्य जारी छ।
阁下，在维护和平、稳定与发展的多边和国际舞台上，尼方始终与中方站在一起，在关乎双方共同利益的问题上相互支持。
विधिमा आधारित विश्व व्यवस्थाले चुनौती बेहोर्नु परेको वर्तमान अवस्थामा विकासोन्मुख राष्ट्रहरूबीचको ऐक्यबद्धता र सहकार्य अपरिहार्य छ। शान्तिपूर्ण, न्यायोचित तथा समावेशी विश्व व्यवस्था निर्माणका लागि चीनले खेल्दै आएको सकारात्मक भूमिकाको हामी प्रशंसा गर्दछौँ।
当今国际秩序面临严峻挑战，发展中国家更应相互团结，共同应对。尼方高度赞赏中方为维护和平、正义和包容的世界秩序所做出的积极贡献。
महामहिमज्यू, भूगोलले नेपाल र चीनलाई निकट छिमेकी बनाएको छ। इतिहास, संस्कृति र जनस्तरको सम्बन्धले हामीलाई घनिष्ठ मित्र बनाएको छ।
阁下，地理条件使尼中两国成为邻居，历史文化和人文纽带使我们成为亲密的朋友。
व्यापार, लगानी तथा आर्थिक अन्तर्निर्भरताले हामीलाई साझा भविष्यका लागि सहकार्य गर्ने बलियो साझेदार बनाएको छ।
贸易、投资和经济领域合作更使我们成为拥有共同明天的发展伙伴。
दुवै देश र जनताको हितमा हुने गरी मित्र राष्ट्र चीनसँगको समग्र सम्बन्धलाई नयाँ उचाइमा लैजान र थप गति दिन हामी प्रतिबद्ध छौँ।
为了更好地造福两国和两国人民，我们愿进一步加速发展对华友好关系，将两国关系提升到更高水平。
यिनै शब्दहरूका साथ म महामहिमको सुस्वास्थ्य र खुसीका लागि, नेपाल र चीन बीच बलियो मित्रताका लागि, नेपाल तथा जनवादी गणतन्त्र चीनका जनताको अनन्त शान्ति र समृद्धिका लागि टोस्ट प्रस्ताव गर्न चाहन्छु र उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरूलाई यसमा सरिक हुन आह्वान गर्दछु।
现在，
नेपाल चीन मित्रता अमर रहोस्। धेरै धेरै धन्यवाद।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, महिला तथा सज्जनवृन्द तथा प्यारा मित्रहरू, नमस्ते।
我刚才是用这个中文拼音呢，说到这句尼泊尔语的，可能不够纯正，请多多包涵。
भर्खर मैले चिनिया भाषामा लेखिएको नमस्ते भनेको छु, त्यति राम्रो छैन होला।
季秋之月，尼泊尔百花盛开。我应班达里总统女士盛情邀请，如约来到了尼泊尔。这是我第一次到访光荣之城加德满都，见到了许多老友新朋，目睹尼泊尔政通人和，人民安居乐业，内心充盈喜悦，满怀期待。
शरदको ऋतुमा नेपालमा सयौं फूल फुलेका छन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपालमा आएको छु। यो मेरो कान्तिपुर काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मैले पुराना तथा नयाँ साथीहरूसँग भेटेँ। नेपालको राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा म अत्यन्तै हर्षित भएको छु। भविष्यप्रति मेरा आशाहरू जागेका छन्।
期待什么呢？我期待实现两国更加紧密的政治关系。
मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्।
中尼建交半个多世纪以来，携手同行，树立了邻国友好交往的典范。我和班达里总理女士讲，中尼之间只有友好和合作，没有任何问题。
चीन र नेपाल दौत्य सम्बन्ध स्थापना भएको आधा शताब्दीभन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको विश्वमा नमुना पेश गरेका छन्। मैले राष्ट्रपतिज्यूलाई के भन्न भनेको भने चीन र नेपालको सम्बन्धको बीचमा केही समस्या छैन, मित्रता मात्र छ।
我和班达里总统决定，双方将本着同舟共济、合作共赢的精神，建立中尼面向发展与繁荣的世代友好的战略合作伙伴关系。
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुवै पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा जित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तौँको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ।
我还期待构建两国更加便捷的联通网络。
मलाई आशा छ दुई देशबीच अझ सुविधाजनक कनेक्टिभिटी सञ्चार निर्माण हुनेछ।
我们将启动中尼跨境铁路可行性研究，积极考虑将在长期保通基础上分阶段升级阿尼哥公路，积极考虑推进基隆至加德满都沿线隧道项目，开通更多口岸，构建跨喜马拉雅立体互联互通网络，帮助尼泊尔实现陆锁国到陆联国的梦想。
हामीले चीन नेपाल सीमापार रेल मार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्नेछौँ। किरोङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौँ। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्चारको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्टित देशबाट भूचटिक देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्दछौँ।
我还期待夯实两国更加牢固的民意基础。
मलाई आशा छ दुई देशका जनताबीचको समझदारी बढ्नेछ।
我们正积极推动尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆友，让两国友好的种子落地生根。
भूकम्प पश्चातको पुनर्निर्माण परियोजनाहरूलाई हामीले सक्रियताका साथ अगाडि बढाउँदैछौँ। सन् 2020 नेपाल भ्रमण वर्षको अवसरमा हामी बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपालमा आउन उत्प्रेरित गर्नेछौँ। हामी शैक्षिक तथा सांस्कृतिक क्षेत्रका सहकार्यहरूमा लगानी बढाएर जनताबीचको समझदारी बढाउनेछौँ। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरको सम्बन्ध स्थापना गर्न पनि उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ।
刚才总统女士提到了蓝毗尼，那么大家都知道，现在中国呢是佛教信众最多的国家，而佛教的发源地呢是尼泊尔和印度，但是它经过几千年，现在佛教已经变成中国本土化的宗教了。那么，但是对于尼泊尔仍然是被中国的一些佛教徒视为是佛教的圣地。我相信，今后到尼泊尔来旅游的人员，来这里进行这种宗教交流的人员会越来越多。
भर्खर सभापतिज्यूले उल्लेख गर्नुभयो, लुम्बिनी चाहिँ बौद्धको जन्मस्थल हो। अहिले चीन चाहिँ बौद्ध धर्म मान्ने मान्छेको सङ्ख्या संसारमा सबैभन्दा बढीको मुलुक हो। बुद्धको धर्म भारत र नेपालमा पनि धेरै पपुलर हुन्छ, तर अहिले चीनमा पनि स्थानीयको धर्म बनेको छ। मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी बौद्ध धर्म मान्ने चिनिया मान्छेहरू नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि पनि आउनेछन्।
我还期待开展两国更加丰富的多边合作。当前，你说。
मलाई आशा छ दुई देशले अझ बढी बहुपक्षीय सहकार्य गर्नेछ।
当前保护主义、单边主义、霸凌主义盛行，我们要共同支持多边主义和经济全球化。中方理解尼方对气候变化问题的特殊关切，支持尼方在气候变化谈判中的合理诉求，愿同尼方一道推动应对气候变化多边进程，守护我们共同的地球家园，特别是世界第三极喜马拉雅山。
वर्तमान अवस्थामा आत्मरक्षावाद, एकलवाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनप्रति नेपाली पक्षको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तन सम्बन्धी वार्ताहरूमा नेपाली पक्षको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। नेपाली पक्षका साथ हामी जलवायु परिवर्तनको सम्बोधन प्रक्रियालाई धेरै पक्षबाट अगाडि बढाई हाम्रो साझा गृहस्थल पृथ्वी, विशेष गरी सगरमाथा हिमालय क्षेत्रको रक्षा गर्न सदा तत्पर रहनेछौँ।
我很高兴，我刚才所提到的期待啊，都已经与尼泊尔的领导形成了共识。我这次的访问，同尼泊尔领导人绘就了中尼关系的新蓝图。我明天呢还要和奥利总理进一步就我们双边关系，就我们共同关心的问题交换意见。我常说，一张蓝图要绘到底。中国的自身的国家建设事业就是这么做的。刚刚庆祝完70年国庆，我们又在进行着两个100年奋斗。第一个100年即将在明年实现达标，第二个100年还有30年的奋斗历程啊！但是我们的奋斗的路径、奋斗的方向、奋斗的目标都已经制定了，我们就是落实贯彻到底。让我们携手努力，共同书写两国关系新的未来。
मलाई धेरै खुसी लागेको छ। मेरो आशाहरू सबै नेपाली नेताहरूसँग मतैक्य हामीले हासिल गरेका छौँ। यस पटकको भ्रमण क्रममा मैले नेपाली नेतासँग मिलेर चीन र नेपाल बीचको सम्बन्धको नयाँ खाका योजनाहरू बनाउन सकेकोमा म अत्यन्तै खुसी छु। भोलि म प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचारको आदान प्रदान गर्नेछौँ। म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पुरा गरेरै छोड्दौँ। हामी चीनमा पनि यस्तै गरेका छौँ। भर्खर हामीले जनपार्टी गणतन्त्र चीनको स्थापना भएको 70 वर्ष मनाएका छौँ। हाम्रो उद्देश्य छ दुई शतवार्षिकीका दुई लक्ष्य। त्यसको पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ अनि दोस्रो उद्देश्य चाहिँ 30 वर्षपछि। तर हाम्रो अब काम गर्ने बाटो मार्ग पनि स्पष्ट छ। हामी त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासद्वारा द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ।
现在我提议大家共同举杯，为尼泊尔繁荣昌盛、人民幸福，为中尼两国和两国人民世代友好，为班达里总统和在座的各位朋友的健康。尼泊里亲尼达伊巴伊，亲尼泊尔梅德里金达巴德，干杯！
अब म उपस्थित सबैका सामु ठोस प्रस्ताव गर्न चाहन्छु। नेपालको समृद्धि, जनताको सुखी जीवनका लागि, चीन र नेपाल बीचको पुस्ता पुस्तौँको मित्रताका लागि, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत यहाँ उपस्थित हुनुभएका सबैको सुस्वास्थ्यका लागि। Cheers!
好。